साथीहरू, तपाईहरूले प्रत्येक दिन फेसबुक एक्ज्याक्टली कति मिनट अथवा कति घन्टा हेर्नुहुन्छ, चलाउनुहुन्छ त्यो हेर्नुभएको छ? अनि तपाईहरूलाई यति घन्टा अथवा यति मिनट चलाएपछि चाहिँ फेसबुकले नै रिमाइन्ड गराओस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने साथीहरू, आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आजको भिडियोमा तपाईँहरूलाई म सम्पूर्ण कुराहरू देखाएर सिकाउनेछु। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईँहरूलाई मेरो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। साथीहरू, तपाईँहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा सेलेक्ट गर्नुहोला, ताकि मैले राख्ने सम्पूर्ण नयाँ उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ र मलाई पनि अरू नयाँ भिडियोहरू बनाउनको लागि अझ बढी प्रोत्साहन मिल्नेछ। ओके साथीहरू, आजको भिडियो सुरु गर्नको लागि तपाईँहरूलाई म मेरो आफ्नै फेसबुक खोलेर तपाईँहरूलाई म सिकाउनेछु र तपाईँहरूले पनि आफ्नो फेसबुक खोलेर त्यो गर्नुहोला। यसको लागि साथीहरू, म यहाँ मेरो फेसबुक खोल्दैछु। हेर्नुहोस् साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि सबैभन्दा पहिले यहाँ तपाईँले यहाँ स्टारको चिन्ह देख्नु साथीहरू। यो स्टारको चिन्ह कि कसरी आयो, किन आयो भन्ने कुरा पनि तपाईँहरूलाई म देखाउँछु साथीहरू। यसको लागि साथीहरू तपाईँले सबभन्दा यसको लागि अब तपाईँले लेफ्टको टपको तिनवटा बारमा टच गर्नुहोला साथीहरू। टच गरिसकेपछि तपाईँहरू सबैभन्दा पहिला सबैभन्दा तल जानुहोला साथीहरू। तल गएर तपाईँले यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुन्छ, यहाँनिर चाहिँ टच गर्नुहोस्। यहाँनिर तपाईँले टच गरिसकेपछि यहाँनिर हेर्नु साथीहरू, your time on Facebook भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। र हेर्नुहोस् साथीहरू, मैले चाहिँ आज कति बेर फेसबुक चलाएको छु त 2 आवर्स 12 मिनट्स, अर्थात् आज मैले चाहिँ 2 घन्टा 12 मिनट अहिलेसम्म चाहिँ मैले 2 घन्टा 12 मिनट फेसबुक चलाएको रहेछु। साथीहरू, तपाईँले चाहिँ यति नै रहेछ भनेर भिडियो स्किप नगर्नुहोला, किनकि यहाँ आज म तपाईँहरूलाई अरू धेरै कुराहरू यहाँ यो भिडियो मार्फत चाहिँ देखाउन र सिकाउन गइरहेको छु। र यसपछि साथीहरू, तपाईँले लास्ट विक हेर्नु साथी, यहाँनिर तपाईँले यो लास्ट विकमा चाहिँ एभरेज कति घन्टा र कति मिनट फेसबुक चलाउनु भयो त्यो पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। साथसाथै आजको पनि तपाईँले आज कति बेर फेसबुक चलाउनु भयो, अहिलेसम्म कति बेर फेसबुक चलाउनु भयो त्यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ। र हेर्नु साथीहरू, यसपछि तपाईँहरूले यहाँनिर तिनवटा अप्सनहरू, महत्त्वपूर्ण अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। न्युज फिड प्रिफरेन्सेस, त्यसपछि फ्रेन्ड्स अन फेसबुक अनि सेट डेली टाइम रिमाइन्डर। र साथीहरू, यसको बारेमा तपाईँहरूलाई म सबै कुरा यहाँनिर बताएर सिकाउनेछु। र यसपछि साथीहरू, तपाईँहरू यहाँ हेर्नु साथीहरू, न्युज फिड प्रिफरेन्स भन्ने छ, यसमा सेलेक्ट गर्नु साथीहरू। यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने सबभन्दा सुरुमा हेर्नु साथीहरू, यहाँनिर prioritize who to see first भन्ने अप्सन छ, तपाईँले यहाँ जानु साथीहरू। अब अघि तपाईँले सुरुमा मैले फेसबुक खोल्दा तपाईँले एउटा स्टार देखाएको थियो साथी, तपाईँले त्यो स्टार किन आयो भन्दाखेरि साथीहरू, यहाँनिर मैले चाहिँ रुटिन अफ नेपाल बन्दलाई चाहिँ सेलेक्ट गरेको छु। यसो गरेपछि के भयो भन्दाखेरि साथीहरू, तपाईँले जुन पेजलाई अथवा जो व्यक्तिलाई तपाईँले चाहिँ यहाँनिर चाहिँ सेलेक्ट गर्नुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ फर्स्ट टाइम फेसबुक खोल्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यही पेजको अथवा त्यही व्यक्तिको पोस्ट चाहिँ सबभन्दा पहिला देख्न सक्नुहुन्छ साथीहरू। यसको फाइदा के छ भने साथीहरू, तपाईँले चाहिँ यदि कुनै न्युज पेजको चाहिँ तपाईँले पोस्टलाई चाहिँ यदि तपाईँले यहाँ सेलेक्ट गर्नुभयो भने तपाईँले चाहिँ त्यसको न्युज चाहिँ पोस्ट चाहिँ सबभन्दा पहिला तपाईँले फेसबुक खोल्दाखेरि आउनेछ। यसपछि अर्को रहेको छ साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेकेन्डमा चाहिँ unfollow people to hide their post भन्ने अप्सन छ। यदि यो अप्सनबाट तपाईँहरूले चाहिँ यदि कसैको पोस्ट चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्न, कुनै कसकै व्यक्तिको अथवा कुनै पेजको चाहिँ तपाईँ अथवा कुनै ग्रुपको चाहिँ तपाईँ पोस्ट हेर्न चाहनुहुन्न भने यो अप्सनमा गएर तपाईँले चाहिँ यहाँ गएर साथीहरू, यहाँ गएर तपाईँले चाहिँ कुनै छान्न सक्नुहुन्छ साथीहरू। हेर्नु साथीहरू, जस्तो म यो चाहिँ न्युज अनलाइन भन्नेलाई चाहिँ सेलेक्ट गर्छु। अब ब्याक गरेर तपाईँले के थाहा हेर्न सक्नुहुन्छ भने साथीहरू, यहाँ गएर चाहिँ तपाईँले चाहिँ मैले कसलाई चाहिँ कसको चाहिँ पोस्ट मैले हेर्न चाहिनँ भन्ने कुरो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरू यहाँ गएर फेरि यो पेजको अथवा ग्रुपको अथवा कोही व्यक्तिको चाहिँ तपाईँ पोस्ट फेरि हेर्न चाहनुहुन्छ भने तपाईँले फेरि टिक गरेर चाहिँ ब्याक जानुभयो भने अब फेरि त्यो व्यक्तिको तपाईँले पोस्ट चाहिँ फेरि हेर्न सक्नुहुनेछ। र साथीहरू, यसपछि फ्रेन्ड्स अन फेसबुक भन्ने अप्सनमा तपाईँले सिलेक्ट गर्नुभयो भने साथीहरू, यो अप्सनबाट साथी तपाईँलाई अहिलेसम्म चाहिँ कस कसको फ्रेन्ड रिक्वेस्ट आएको छ र तपाईँ कस कसको फ्रेन्ड रिक्वेस्ट आएको छ, साथसाथै तपाईँको फ्रेन्ड सजेसनमा चाहिँ को को हुनुहुन्छ त्यो सबै तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। र अर्को रहेको साथीहरू, लास्टमा रहेको साथीहरू, सेट डेली टाइम रिमाइन्डर, यहाँ तपाईँले जानुभयो भने साथीहरू, तपाईँले चाहिँ फेसबुक कति बेर चलाएपछि चाहिँ फेसबुकले नै तपाईँलाई रिमाइन्ड गराओस् भन्ने चाहनुहुन्छ, त्यो सेट गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँले फेसबुक चाहिँ त्यति टाइमसम्म चलाएपछि तपाईँलाई फेसबुकले नै तपाईँलाई चाहिँ रिमाइन्ड गराउँछ। यो तपाईँले सेट चाहिँ टाइम चाहिँ सेट टाइम तपाईँ चाहिँ सेट गर्न सक्नुहुन्छ। यसरी तपाईँले सेट गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई आजको यो भिडियो मन पर्यो होला।
मन पऱ्यो भने लाइक गर्नुहोला साथीहरू। कमेन्ट तपाईँलाई के मन पऱ्यो, कुन मन परेन अथवा के सल्लाह सुझाव दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। र तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू मेरो च्यानललाई पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनमा सेलेक्ट गर्नुहोला, ताकि मलाई अरू भिडियोहरू बनाउनको लागि चाहिँ अझै बढी प्रोत्साहन मिल्नेछ र साथसाथै तपाईँले पनि मैले अरू नयाँ उपयोगी भिडियो राख्दा सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। ओके साथीहरू, तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूमाझ आउनेछु। धन्यवाद।